23को मिनिङहरू अलिकति हेरौँ, त्यसपछि हामी बुकमा जाउँला। 23 च्याप्टर सुरुमा छ खक्चङ। खक्चङ भनेको चिन्ता। खक्चङ हाल्दा भनेको चिन्ता गर्नु, खक्चङ भनेको चिन्ता है त। अनि खनगाङ भनेको स्वस्थ, खनगाङ हाल्दा भनेको स्वस्थ हुनु। खेसिदा हामीले पहिला पनि पढिसक्यौँ, खेसिदा रहनु बस्नु। खेसिन भनेको हैन, खेसिन भनेको त्यही रहनु भएको अथवा बस्नु भएको, है दा हटेर नआउनु लागेको हैन, नलागेको। खोगे, खोगे शिर टाउको हैन, शिर। थोलिदा भनेको चाहिँ घुमाउनु, खोगेरु थोलिदा भनेको टाउको घुमाउनु वा शिर घुमाउनु। खोसेङ भनेको दुःख, खोसेङ आधा भनेको दुःख गर्नु, दुःख गर्नु। खोयाङ जन्मस्थान वा गाउँ, खोयाङ। अनि फाइल, फाइल फलफुल। चिथा अन्य। अनि कोत्ता भनेको के हो? ए यो ज नै, यो ज नै हो, यो छ छ है, यो छ होइन, ज होइन। छ भने छ भएपछि कोच भनेको चाहिँ ठुलो होइन, ज चाहिँ। त कोत्ता भनेको चाहिँ भुसार्नु। अनि त्यसैमा मेनुमेन लागेको छ, कोचुमेन भुसार्यो भने यो भने है। नाइ भनेको उमेर, नाइरान भनेको रान भनेको भनेर भन्नाले भन्ने अर्थ लाग्छ त उमेर भन्नाले, नाइरान भनेको चाहिँ उमेर भन्नाले, उमेरको अर्थ भन्नु त। नोत्था भनेको के हो? माथि राख्नु। नोत्था भनेको माथि राख्नु। त नोत्थामा गो लागेको छ अनि मक्ता लागेको छ। मक्ता भनेको के हो? गो भनेको र त नोक्को मक्ता भनेको चाहिँ राखेर खानु, नोक्को मक्ता भनेको राखेर खानु। थानिदा धाउनु। थारी भनेको कोक्को आन्ता भनेको खप्याएर बस्नु। थारी कोक्को आन्ता भनेको चाहिँ कोक्को आन्ता भनेको खुट्टा खप्याएर बस्नु अथवा गोरखुट्टा लगाएर बस्नु होइन। थारी तल्दा भनेको चाहिँ खुट्टा हल्लाउनु। थाङवाङ भनेको, थाङवाङ भनेको चाहिँ दोधार अथवा अलमल होइन, अलमल अथवा दोधारको लागि थाङवाङ भन्छ। थेक भनेको निवास, घरको आधराती। थोरा खासिदा भनेको घुमेर जानु अथवा फर्केर जानु, स्वर्गीय भइबक्सनु होइन, थोरा खासिदा। थुरिदा टक्र्याउनु। अनि थुरिल्ते टक्र्याउँदा, टक्राउने बेलामा र दिँदा दिने बेलामा। थुल्ते काजी, थुल्दा भनेको उठाउनु बोक्नु भन्ने अर्थ लाग्छ, थुल्दा भनेको किन उचाल्नु, त्यही उचाल्नु उठाउनु। थुल्दा, थुल्दा भनेको उचाल्नु। लते उल्टे लागेपछि के हो? उठाउने बेला। अनि काजी भनेको सम्म होइन, त थुल्ते काजी भनेको उचाल्ने बेलासम्म। अनि थुल्गो मक्का भनेको ए थुल्दामा गोला गोला गएर मक्का भनेको खानु, थुल्गो मक्का भनेको उचालेर खानु हो। अर्को कुन छ? थुरो खाँदा भित्र जानु होइन। अनि माछिल्ते काजी भनेको माछिला भनेको सक्नु, माछिल्ते काजी भनेको सकिने बेलासम्म, अर्थात् यसलाई त नसकिन्जेल भन्ने हुन्छ होइन, सकिने बेला भन्नु नसकिन्जेल लाग्छ। मालसुम आसिला, माल आधाको आधार होइन, कुरा गरिबक्सनु, कुरा भन्नु। मेई भनेको सधैँ, हरेक दिन होइन। मेप काजी भनेको, मेप भनेको कति, जति, काजी भनेको ए काजी मेप काजी यहाँ त यसले गर्दाखेरि क जस्तो भएको होइन। मेटखाजी, खाजी भनेको प्रकार, भान्सा भनेर प्रकार हो। मुत्ता भनेको सोध्नु। मुलगन सामान। फाप भनेको फुरुत भनेको फाप फुरुत भनेको फाप फुरुत भनेको भातको कचौरा अथवा बटुका। फोने छुदा, फोनेदा भनेको छुदा भनेको फोने छुदा भनेको पठाइदिनु। अनि सा भनेको सादा, सादामा अ खादामा सेउ, सेउ खासे भनेको त सा खासे भनेको किनेर जानु हो। सेरो भनेको नयाँ, सेरो सेरो नि, से भन्ने बित्तिकै नयाँ आउँछ क्या। से भनेको चरा पनि हुन्छ, प्रसङ्ग अनुसार मिनिङ भनेको। सेङसिन जन्मदिन है। अनि सेङवाल भनेको सेङवाल हादा भनेको जीवनयापन गर्नु, सेङवाल भने जीवनयापन होइन, जीवनयापन भने। येजल भनेको
त्यो संस्कार।
संस्कार, म्यानर, संस्कार भन्दा पनि म्यानर भन्छ होइन। यदल भनेको म्यानर भन्छ, आचार, आचार भन्छ कि आचार आचरण भन्छ यदल भनेको। अब त्यो आचार भन्दा अलिक बुझेन भने संस्कार दिएको छ। सेङवाल यदल भनेको जीवनयापनको संस्कार अथवा जीवनयापन गर्दाखेरि गर्नुपर्ने, हामीले पालना गर्नुपर्ने आचरणहरू, आचारहरू भनेको होइन, आचार संहिता भन्छ, नियम। सन्मुल भनेको उपहार। अनि सङ्घाम भनेको शुभ नाम, नामको आदरार्थी होइन, अर्थात् इरुमको आदरार्थी सङ्घाम। सोरी भनेको अनि सोरी त खुदा भनेको खुगे नेता, सोरी खुगे नेता भनेको के रहेछ? आवाज ठुलो निकाल्नु। सोन भनेको हात, शिक्षा भनेको खाना, यदल भनेको त्यही के म्यानर वा संस्कार भइहाल्यो। शिक्षा यदल भनेको खानाको संस्कार अथवा खानाको म्यानर। अनि हाल्ते भनेको गर्ने बेलामा, शिक्षा हाल्ते भनेको त खाना खाने बेलामा। शिक्षा भनेको के हो थाहा छ? खानाको टेबल। सिन्वाल भनेको जुत्ता, फत्ता भनेको खोल्नु हैन, सिनबाल फत्ता भनेको जुत्ता खोल्नु। अनि सिनबाल भनेको जुत्ता भइहाल्यो। सिन्दा भनेको लगाउनु, अनि जुत्ता लगाउनुलाई सिनबाल सिन्दा भन्छ। गो लगाएपछि के हो? लगाएर। थुरो खादा भनेको भित्र जानु, त सिनबाल सिनको थुरो खादा भनेको जुत्ता लगाएर भित्र जानु। सिनबाल सिन्दा भनेको जुत्ता लगाउनु माथि भइहाल्यो। सिनबालजाङ भनेको चाहिँ जुत्ता राख्ने ठाउँ, फोटो दराज सानो जुत्ता राख्न भन्छ। सिल्ले हेङदोङ भनेको के हो थाहा छ?
हेङदुङ भनेको त्यो व्यवहार।
व्यवहार है। सिल्ले थोइदा भनेको सिल्ले हात हान्दा भन्छ, सिल्ले हात भनेको माफ गर्नु। अनि थोइदा भनेको के हुन्छ होला? हुनु होइन। सिल्ले थोइदा भनेको माफी हुने खालको चाहिँ व्यवहार हो। माफी माग्नुपर्ने खालको व्यवहार भनेको अभद्र खालको व्यवहार। हामीले माफी किन माग्छौँ होइन? त्यस कारणले यो अभद्र। सिल्ले थोइन हेङदोङ भनेको चाहिँ अभद्र व्यवहार अर्थात् माफी माग्नुपर्ने खालको व्यवहार। हामीले जुन व्यवहार गऱ्यौँ त्यो व्यवहारबाट चाहिँ फेरि माफी माग्नुपर्छ भने त्यो हाम्रो व्यवहार के भयो? भद्र व्यवहारमा माफी मागिन्छ, माग्नुपर्छ त, अभद्रै भयो त हो नि होइन, नचाहिने व्यवहार। त सिल्ले थोइन हेङदोङ भनेको अभद्र व्यवहार है। आजिक भनेको अझै। अरुण ठुलाबडा। अभि भनेको के हो रे?
शब्द शब्द।
शब्दहरू हो है, अभि भन्छ भने। नोप्तामा नोप्फिम भएको छ है, नोफिदाबाट। त अभि नोफिम भनेको चाहिँ शिष्ट शब्द वा उच्च शब्द भनेर बुझाउ है, अथवा नोफिम अभि जसरी आए पनि। यन्से भनेको उमेर, शुभ उमेर अर्थात् उमेरको नाइको आदरार्थी। येसुन साल भनेको येसुन बिर्सेको छैनौँ नि हामीले, इलिसाम छ आनाथुल। येबी भनेको यता हेर, शिष्टता। येबी भनेको शिष्टता, यजल भनेको येबी, यजल भनेको उस्तो उस्तो होइन, शिष्टता संस्कार, यजल भनेको म्यानर पनि भयो। वेने हामेन,
किनभने
वेने हामेन किनभने, यो पनि याद गर्नुपर्ने, पछाडिपट्टि कनसको त्यो लिस्ट बनाएको छ लास्टमा, त्यहाँबाट पनि सबै याद गर्ने है। वेने हामेन भनेको किनभने। उम्न्योसु भनेको पेय पदार्थ। अनि इरनादा भनेको उठ्नु। अनि छारिनु याङ्गो आधा भनेको सिट खाली गर्नु होइन, खाली गरिदिनु, छोडिदिनु। छाजु भनेको, अनि छाल भनेको के हो रे?
राम्रो।
राम्रो होइन त। अनि छिनेदा भनेको
क्रस गर्नु, बिताउनु।
क्रस गर्नु, बिताउनु। छाल छिनेदा भनेको के हो त? राम्रोसँग बिताउनु। छाप्सु सिधा थुसिदा
खानु।
मक्ताको आदरार्थी है। छाप्सुसिदा हामीले त्यो उसमा पहिला पनि लेखाएको छौँ, याद छ कि छैन? मक्ताको आदरार्थी। छवि भनेको
छवि भनेको छ बराबर भनेको
हाम्रो, छवि भनेको हाम्रो। अनि छौकुम भनेको थोरै अलिकति यसो भन्ने अर्थ लाग्छ। अनि छने भनेको चाहिँ चोकुम छने भनेको अलिकति अघि, एकैछिन अघि भन्नु भए चोकुम छने अथवा केही अघि।
अघि।
छोवन भनेको चाहिँ, छोवन हादा भनेको चाहिँ सल्लाह दिनु भन्ने अर्थ लाग्छ। त्यसैमा गी लागेर नाम भएको छ सल्लाह सुझाव अर्थात् सल्लाह दिने भनेर भन्ने अर्थ लाग्छ। छोवन आगे, छोवन भनेको सल्लाह है। अनि छोयोङ हादा भनेको शान्त हुनु।
शान्त हुनु।
अनि छोयोङ हि मक्ता भनेको के हुन्छ त फेरि?
शान्तले खानु।
शान्तले खानु अथवा शान्तसँग खानु, हल्ला नगरिकन खानु। छोवा हाँसिदा भनेको हाँसिनु,
मन पराई बक्सने।
मन पराई बक्सने अथवा मन पराउने होइन। भए पनि सिधा आउने बित्तिकै के हो त? आदरार्थी भनेर चाहिँ बुझ्नुपर्छ हामीले, मन पराउने भने पनि है। छोवा हाँसिनु भनेको चाहिँ मन पराई बक्सने। छुमुसिदा, छुमुसिदा सुत्नु अथवा सुती बक्सनु भनेर सिधा आउने बित्तिकै बक्सनु, सुत्नु भने पनि यो आदरार्थी हो भनेर बुझ्नुपर्छ। छुमुसिदा भन्ने बित्तिकै सुती बक्सनु वा सुत्नु, छादाको आदरार्थी छुमुसिदा है। छुसिल्ते,
सुती बक्सने बेलामा।
यो के गरी भएको छुसिल्ते त? छुदामा सिधा उसिधामा लते उल्टे जोडिएको है छुसिल्ते, हो कि होइन? छुदामा सिधा उल्टे जोडिएको छुसी भयो, अनि लते उल्टे जोडिँदा छुसिल्ते होइन। दिँदा दिने बेलामा भने पनि यो के हो त? आदरार्थी हो सिधा आउने बित्तिकै। शिक्षा आया के अरे आ भएपछि या होला है, या भन्नुपर्ने हो। शिक्षा हाल्नु भनेको पालना गर्ने अथवा पालना गर्नुपर्ने भन्नु होइन। शिक्षा या भनेको अ आया जोडिएको है, अ आया हादा भनेको नु पर्छ भनेको त्यो या हो, किताबमा छ भने या भनेको भयो। ल अर्को हेरौँ त, फेन्सानुसिदा, फेन्सानुसिदा आफूदाको आदरार्थी, बिरामी हुनुको बिरामी भई बक्सनु भन्दा भयो होइन।
बिरामी।
हान भने के हो? सोन भने के हो? रो रो तिरतर्फ मालेद्वारा के लाग्छ? अब के लाग्छ सोनमा?
मुलगन भनेको छुदा भनेको र हानसनुमरो मुलगन छुदा भनेको एक हातले सामान दिनु। हरि भनेको सुगिदा भनेको अघि भर्खर भनेको थिएँ न्युरी हरि सिधा सिधा के अरे सुगिदा भनेपछि कम्पनी राम्रो र हेभी भनेको मिटिङ बैठक हैन।
त्यो अब घोप्टो गर्नु।
ल हामीले यसरी 23 च्याप्टरको मिनिङलाई पनि सरसर्ती हेऱ्यौँ। अघि हामीलाई आएको क्वेसनहरूमा भएका मिनिङहरू पनि एक दुईवटा कनेक्सन भएका यहाँबाट हेऱ्यौँ होइन, यादै होला होइन त्यो मिनिङहरू।